बिचमा एकजना अत्यन्तै सुन्दरी हुनुहुन्छ, तपाईँको आफ्नो परिचय दिनु न।
नमस्ते, मेरो नाम मनिषा खराल। म अहिले हिरोसिमामा छु, जापानको हिरोसिमा।
हजुर,
जापान आएको अब कार्तिकमा चाहिँ 2 वर्ष पुग्छ।
जापान आएको 2 वर्ष पुग्छ है।
हजुर।
अनि तपाईँले यो जापानमा आएर कतिको सहजता अनुभव गर्नुभयो अथवा कस्ता चुनौतीहरू रहेछन्, आफ्नो अनुभव सेयर गरिदिनुहोस् न।
सहजता त अब अर्काको ठाउँमा, परदेशको ठाउँमा सहज त पक्कै पनि छैन।
हजुर
सङ्घर्ष चाहिँ अब काम गरेपछि के भन्नु त, काम गरेपछि खान र बस्नको लागि सबै कुरा सहज छ। काम छैन त दाम छैन, माम छैन के भन्छ होइन। काम छ त सबै कुरा छ, काम गर्न सक्यो भने सबै कुरा सहजै छ।
हजुर, एकदमै
काम गर्न नसकेपछि गाह्रो छ। जे भए पाइन्छ।
श्रमको मूल्य चाहिँ पाइन्छ होइन।
हजुर,
हजुरले भन्न खोज्नु भएको आफूले श्रम गरे बापत, पसिना बगाए बापत चाहिँ मूल्य पाइयो, यदि बगाइएन भने चाहिँ फेरि बहुतै कठिन पनि छ यहाँ, होइन त?
पाइयो, बगाइएन भने कठिन छ। हजुर
ल मनिषाजी, धेरै धेरै धन्यवाद छ आज यो उपस्थितिमा, अत्यन्तै खुसी लागेको छ है त।
हजुर, धन्यवाद।
त्यसै गरी अर्कोजना एकजना हुनुहुन्छ, हजुरले आफ्नो परिचय दिनु न।
नमस्कार, म हिरा खराल।
हिरा खराल है। हजुर जापान आउनुभएको कति भयो होला?
म जापान आएको 3 वर्ष पुरा भयो।
ए, भनेपछि हजुर जापान आएको 3 वर्ष भएछ। अनि हजुरलाई कतिको सहजता लागेको छ त यो जापान चाहिँ?
सहज ठिकै मान्नुपर्छ।
ठिकै मान्नुपर्छ है। के यहाँ चाहिँ अत्यन्तै चुनौतीहरू पनि छन् अरे नि, आफूले जति पसिना बगाइन्छ पसिनाको मूल्य पाए पनि काम पाउन धेरै गाह्रो छ भन्छ नि जापानमा, के हो कुरा?
काम पाउन ठिकै छ। अब यहाँको भाषा सासा जानेपछि राम्रै काम पाइन्छ, भाषा नजानेपछि फेरि त्यस्तै हो।
हजुर, भनेपछि मेन कुरा भनेको यहाँ भाषा जान्नु पर्यो होइन त? भाषा जानेको मान्छेले काम पाउनलाई खासै गाह्रो छैन होइन त? ल धेरै धेरै धन्यवाद छ आज हजुरको यो उपस्थितिलाई, म अत्यन्तै खुसी छु है त। अर्कोजना हामीहरूको अगाडि हुनुहुन्छ, हजुरले आफ्नो परिचय दिनु न।
सबैजनालाई नमस्कार। मेरो नाम पवित्रा रोका मगर।
हजुरको जन्मघर चाहिँ कहाँ होला?
मेरो जन्मघर म्याग्दी।
म्याग्दीबाट आउनुभयो है।
हजुर।
अनि तपाईँ जापान आउनुभएको चाहिँ कति समय भयो होला?
म 1 वर्ष भयो।
1 वर्ष भयो। अनि यो 1 वर्षको बिचमा तपाईँलाई कतिको सहजता लाग्यो र कस्ता चुनौतीहरू पनि रहेछन् यहाँनिर?
ठिकै छ भन्नु पर्यो,
ठिकै छ, तपाईँ खुसी हुनुहुन्छ अहिले जापान आएर? म्याग्दीको भन्दा जापानमा बस्दाखेरिको तपाईँलाई सहजता र यहाँ चाहिँ जुन आय आर्जन गरिराख्नु भएको छ त्यसले तपाईँ सन्तुष्ट हुनुहुन्छ?
लगभग भन्नु पर्यो।
लगभग भन्नु पर्यो है। भनेपछि तपाईँको आफ्नो सन्तुष्टि छ। अनि तपाईँ त एकजना कलाकार पनि हुनुहुन्छ, राम्रो गाउनुहुन्छ अरे, एक टुक्का गीत गाइदिनु न।
ए ज्याङदिरयाले घरमा दिल छैन तिम्रो माया, ज्याङदिरयाले घरमा दिल छैन तिम्रो माया।
हे तिमीलाई कुरा
लगाइदिने को को हो, लगाइदिने को को हो, सिधै भन के भन्ने धोको, हो बैगुनी पर पर जाऊ, भयो तिमीलाई म भन्दा उही राम्रो, गुनी पर पर जाऊ, भयो तिमीलाई म भन्दा उही राम्रो,
उतै पर्छ उतै माया,
भयो तिमीलाई म भन्दा उही राम्रो,
उतै पर्छ उतै माया।
हजुरको नाम के होला?
हजुर नमस्कार, मेरो नाम सुनिता पौडेल हो।
सुनिता पौडेलजी, कहाँबाट हुनुहुन्छ हजुर?
म अहिले चाहिँ जापानबाट छु।
हजुर
जापान हिरोसिमामा बस्छु।
हजुर,
घर चाहिँ मेरो चितवन नवलपरासी हो नेपालमा चाहिँ।
ए नवलपरासीबाट हुनुहुन्छ।
हजुर,
कति भयो तपाईँ जापान आउनुभएको?
म आएको लगभग 1 वर्ष भयो अहिले।
1 वर्ष भयो है।
हजुर,
कस्तो छ त हजुरको यहाँको बसाइ?
यहाँको बसाइ ठिकै छ, राम्रै छ भनौँ।
काम पाउनु भएको छ हजुरले राम्रोसँग?
हजुर, काम पाइरहेको छ, गरिरहेको छु, ठिकै छ।
भनेपछि सन्तुष्ट हुनुहुन्छ है।
हजुर, ठिकै छ।
ल धेरै धेरै धन्यवाद छ, आज यो पार्कमा भेट्ने मौका पाएको छौँ, यो सधैँभरि एउटा स्मरणमा रहोस् भन्नको लागि हो।
हजुर,
तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, नमस्कार।
आज हामी यो हिरोसिमा नजिकै रहेको एउटा पार्कमा छौँ, जहाँ सबै साथीभाइहरू मिलेर केही गफगाफ गरौँ नेपालीहरू भनेर भेला भएका छौँ। यही क्रममा हामी बिचमा एकजना साथी हुनुहुन्छ, म उहाँको परिचय गराउन चाहन्छु। हजुरले आफ्नो परिचय दिनु पर्यो।
मेरो नाम चाहिँ रमेश सुवेदी।
रमेश सुवेदी, हजुर कहाँबाट हुनुहुन्छ नेपाल?
नेपालको बसाइ चाहिँ चितवन।
चितवन।
अहिले हाल चाहिँ हिरोसिमा जापानमा बस्दै आइरहेको छु।
हजुर हजुर।
र
कति भयो तपाईँ जापान आउनुभएको?
मेरो चाहिँ धेरै भएको छैन, जस्ट 2 वर्ष भएको छ होइन।
हजुर हजुर।
यसमा चाहिँ मेरा तिता तिता मिठा अनुभवहरू धेरै छन्। त्यसको लागि चाहिँ अब सबैहरूमा सबै अवगत गराउन चाहदिनँ।
धेरै छन्। हजुर हजुर हजुर।
अब यो छोटो समयको लागि चाहिँ अब यति धेरै कुराहरू गरेर पनि साध्य छैन।
छैन। हजुर।
जस अब आफूले अब मेहनत गऱ्यो भने मेहनत अनुसारको चाहिँ परिश्रम पाइन्छ भन्ने चाहिँ मेरो अनुभव छ, त्यही नै हो।
एकदमै खुसी लाग्यो रमेश सर। अनि तपाईँलाई त्यस्तो एउटा कुनै क्षण हुन्छ नि, जापान आइसके पछाडि असाध्यै दुःख पाएको एउटा क्षण अथवा असाध्यै खुसी भएको कुनै क्षण त्यस्ता छन्?
असाध्यै दुःख भएको क्षण चाहिँ अब मेरो भनेको अब विदेशी भूमिमा अब यही हामीहरूको भाषाको प्रब्लम होइन, यो भाषाले गर्दाखेरि चाहिँ अब धेरै अब यो गर भन्दाखेरि अर्को उ गर भने जस्तो सुनेर अब अरू नै अब गरिरहेको चाहिँ अवस्था छ होइन।
हजुर हजुर हजुर
त्यही भएर चाहिँ मेन भनेको विदेशी भूमि चाहिँ अलिकति भाषा बनाएर आयो भने चाहिँ केही गर्न सकिन्छ भन्ने चाहिँ अरू नयाँ आउने पिँढीहरूलाई चाहिँ म भन्न चाहन्छु।
हजुर। अनि हजुरलाई अर्को असाध्यै खुसी भएको क्षण मलाई के लाग्छ भने, जुन दिन हजुरले जापान आएर काम पाएर पहिलोचोटि स्यालेरी थाप्दाखेरि असाध्यै खुसी भएको दिन हो कि त्योभन्दा खुसी भएको अर्को कुनै दिन थियो?
खुसीको क्षण भनेको परिश्रम अनुसारको चाहिँ पैसा पाइन्छ भन्ने चाहिँ मैले अनुभव गरिरहेको छु, त्यही नै हो।
ए, भनेपछि पछिल्लो समय काम पाइसके पछाडि र भाषामा अलिकति विज्ञता भइसकेपछि हजुर अहिले सहज हुनुहुन्छ र अहिले चाहिँ बल्ल जापान आए जस्तो फिलिङ हजुरलाई भएको छ।
हजुर,
ल, धेरै धेरै धन्यवाद सर रमेशजी यो समय र संवादको लागि।
हस् डाक्टर साहब, नमस्कार।
अनि अहिले पनि यही पार्क अत्यन्तै ह्यान्डसम मान्छे हुनुहुन्छ। यदि नेपालमा हुनुहुन्थ्यो भने सायद हिरोभन्दा कमी हुनुहुन्न। अहिले जापानमा पनि हिरोको भन्दा कमी कुरा चाहिँ गर्नुभएको छैन। हामीसँग उहाँलाई म परिचय गराउन चाहन्छु, हजुरले आफ्नो परिचय दिनुहोला।
सर्वप्रथम त हाम्रो केबी सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो भिडियो हेरिरहनु हुने सम्पूर्णजनमा चाहिँ नमस्कार भन्न चाहन्छु।
हार्दिक धन्यवाद। हजुरको आफ्नो परिचय दिनु न।
मेरो नाम चाहिँ विकास हो।
हजुर
म चाहिँ हाल हिरोसिमा जापानमा रहे तापनि मेरो नेपाल घर चाहिँ हेटौडा हो।
हजुर। ए, हेटौँडाबाट हुनुहुन्छ है। अनि तपाईँ जापान आउनुभएको चाहिँ कति भयो?
जापान आएको चाहिँ हालसालै एक वर्ष भयो।
एक वर्ष भयो।
हजुर, एक वर्ष।
ए, भनेपछि एकै वर्षमा हजुरले त भाषालाई असाध्यै राम्रो बनाउनु भएछ। कतिको मेहनत गर्नुभयो नेपालमा?
मेहनत नेपालमा भन्दा नि आफू जहाँ छ त्यहाँबाट मेहनत गर्नुपर्छ।
ए हजुर
नेपालमा हुँदाखेरि चाहिँ मैले बिल्कुलै ए क्लास मतलब सुरुवातबाट नपढे पनि यहाँ आएर चाहिँ मैले एउटा अठोट लिएर पढ्नु र बुझ्नुपर्छ।
हजुर हजुर।
भाषा जान्यो भने कसैको हेपाइ खानु पर्दैन र जहाँ गए पनि आफ्नो काम गर्ने वातावरण बन्न सक्छ, बन्छ भनेर चाहिँ मैले यहाँ आएर मेहनत गरेर काम सँगसँगै भाषा पनि पढेँ। त्यसैले गर्दाखेरि जस अहिले आँट आउँछ, हिम्मत आउँछ, सजिलो लाग्छ आफूलाई भाषा।
है ल, असाध्यै खुसी लागेको छ।
हजुर।
अनि तपाईँसँग मैले केही समय पहिला भेट्दाखेरि यो ज्यान चाहिँ हात्तीको जस्तै थियो, हाइट पनि असाध्यै राम्रो। यो ज्यानलाई अहिले सर्लक्कै घटाएर यसरी ल्याउनमा चाहिँ खास के छ त्यस्तो रहस्य बताइदिनुहोस् न।
यस्तो हुँदो रहेछ सर, घटाएर ल्याउनु भन्दा नि घटाइसकेपछि चाहिँ मोटाउन पाए हुन्थ्यो भन्ने लाग्दो रहेछ।
हजुर
पहिला मोटोपन हुँदाखेरि चाहिँ घटाउन पाए पनि हुन्छ जस्तो लाग्ने रहेछ।
हजुर
तर अहिले आएर चाहिँ मलाई जस अब चाहिँ योभन्दा घट्नु हुँदैन र आफूले चाहिँ मेन्टेन गरेर राख्नुपर्छ भन्ने लागिरहेछ। अनि जापानमा चाहिँ कतिपय मान्छेहरू मैले नि यसो हेर्दै जान्छु होइन, अब बाटोमा हिँड्ने नेपालीहरू हेर्दै जान्छु, उहाँहरू पनि म जतिकै पातलो भइरहेछ र पहिलाको तुलनामा दुब्लाउँदै आउनु भएको छ उहाँहरू पनि। के कारण भन्ने यसो अनुमान बुझ्दाखेरि मेन कुरो त आफ्नो कडा मेहनतको साथ काम गरेको कारण र जापानको बसाइ र खानपिनको कारणले गर्दाखेरि चाहिँ हाम्रो बिल्कुलै यो वेट चाहिँ एकदमै घट्ने सम्भावना बढी हुँदो रहेछ।
हजुर
खानपिन अनि निन्द्रा र आफ्नो कामले गर्दाखेरि चाहिँ यसरी चाहिँ पातलो हुँदै जाँदो पनि रहेछ। तर एकदमै ख्याल गर्नुपर्ने कुरो चाहिँ के छ भने हामीले चाहिँ आफ्नो वेटलाई चाहिँ एकदम लिमिटेसनमा राख्नुपर्छ। 60 भन्दा मुनि सकेसम्म नहोस् छोरा मान्छेको होइन, र 65 70सम्मको, 70 त अब एकदमै युजली कम नै हुन्छ यहाँ बस्ने नेपालीहरूको, 65को हाराहारीमा राख्यो भने चाहिँ एकदम मेन्टेन हुँदो रहेछ जस्तो लागिरहेछ।
हजुर हजुर। ल, असाध्यै खुसी लाग्यो विकास सर। आज हामी यो पार्कमा नेपाली दाजुभाइ दिदीबहिनीहरू भेटघाट गरेर एउटा चिनजान गरौँ, परिचय गरौँ भनेर एउटा परिचयात्मक कार्यक्रम गरिएको छ।
हजुर हो, मैले चाहिँ
यो उपस्थिति र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर तपाईँलाई पनि।
नमस्ते।
आज अब यता देख्न सक्नुहुन्छ होला, तपाईँले क्यामेरा घुमाउनु भयो भने हाम्रा दिदीबहिनीहरू नि आउनु भएको रहेछ।
हजुर।
तपाईँहरू भिडियो खिच्ने क्रममा मैले नि यसो एक दुई शब्द राख्न पाएँ, त्यसको लागि तपाईँलाई धेरै।
नमस्ते, म डाक्टर केबी पौडेल। अहिले हामी यो हिरोसिमा नजिकै रहेको एउटा पार्कमा छौँ। यहाँ हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू आज भेटघाट गरौँ, चिनजान गरौँ भन्ने उद्देश्यले हामी यहाँ भेला भएका छौँ।